साथीभाइ, आज चाहिँ तपाईँको ससुरालीतर्फ, ससुरालीमा पनि के चाहिँ नयाँ कुरो छ भनेदेखि बाउको ससुराली पनि जयगाउँ, आफ्नो पनि जयगाउँ, बहिनीको पनि जयगाउँ। यो जयगाउँमा चाहिँ के देखाइ पठाइ पऱ्यो। अब यसलाई पनि जयगाउँमै खोजिदिनु भनेर यसलाई पनि लिएर जाँदैछ अहिले हो। आज चाहिँ नयाँ फ्यामिली यो छ, यसलाई पनि जयगाउँमै लाँदैछ है साथीभाइहरूले। यसको लागि पनि यसलाई पनि जयगाउँमै भेटाउने विचार छ।
यसको पनि
तपाईँहरूको छ भने यसको लागि कन्ट्याक्ट गरिदिउँ। यो पनि राम्रै छ, घरमै बस्छ, चियापानीहरू साह्रै खाँदैन हो, साह्रै यताउति पनि जाँदैन। अस्ति एकपल्ट मात्रै गएको, अहिले केटा राम्रै छ। यस्तो छ है बाटोको नजारा भन्नुपर्दाखेरि यस्तो छ। यसको लागि कसैकोमा छ भनेदेखि चाहिँ विचार गर्नु पर्यो तपाईँहरूले। लु राम्रो छ केटा, एकदम राम्री केटी खोजीमा छ, छ भने सम्पर्क गर्दा हुन्छ।
छाउरी।
लु हामीले उहिले साथीभाइ यो बिस्कुट एक लाइन मेरी बिस्कुटको लागि दिनभरि गोली खेल्नु पर्थ्यो, अहिले कुकुरले खाँदैन। एक लाइन मेरी बिस्कुट खानुको लागि चाहिँ दिनभरि गोली खेल्नु पर्ने।
मातेको मातेको मातेको
अहिले हेर त लु साला बाबुल दाले यस्तो माया गरेर दिइरहेछ यसलाई त नि।
मातेको।
हो म्याडम, बाइकमा आउने कुरा थियो होइन? ससुराली चाहिँ साथीभाइ बाइकमा आउने कुरा गरिरहेको थियो। बाइकमा आएको भए चाहिँ पानी हेर्नुहोस् न, बिजोगै पार्दैछ यो गाडी,
अब त
डरै लाग्दो पानी परिरहेको रहेछ। आमामामा
हाँसमा र तँलाई कहाँ बोलाउनु है तँलाई?
गाह्रो छ साथीभाइ। यो तेलीपाडामा आएर यो चिया नखाइकन जाने चाहिँ कुरै आउँदो रहेछ साथीभाइ। त्यही भएर आज पनि चिया छ हेर्नु, यिनीहरूले पनि चिया खाइरहेछ। यहाँको चिया चाहिँ पहिलादेखिकै मिठो लागेकोले गर्दाखेरि यो चिया पनि चियाको मजा लिएको पनि तपाईँहरूलाई देखाइरहेको छु।